फेरि झगडा पर्यो कसको? सन्तोष सेन र दीपक राज गिरीको। चिन्नु नै हुन्छ, मैले चिनाइराख्नु पर्दैन हैन। सन्तोष सेन हुन्छ एकदमै प्यासनेट र नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ फ्लोरिस गराउनुपर्छ, विभिन्न ल्याङ्ग्वेजमा निकालेर चाहिँ यसलाई चाहिँ देश विदेशमा चाहिँ वितरण गरेर देखाउनुपर्छ र हाम्रो मुभी चाहिँ यही नेपालको सरहदभित्र मात्रै बस्नु हुँदैन भनेर चाहिँ एकदम डटेर लाग्ने निर्माता हुनुहुन्छ। त्यसपछि हाम्रो जुन दीपक राज गिरी हुनुहुन्छ उहाँ चाहिँ एकदम सानो रेडियो जक्कीकोदेखि त्योभन्दा पनि अझै सानो स्ट्रगलदेखि अहिले चाहिँ एकदम 7-8 वटा चाहिँ करोडौँ क्लबमा प्रवेश गरेका मुभीहरूको चाहिँ निर्देशक निर्माता हुनुहुन्छ र उहाँको इनी सिनेमाज भन्ने हल पनि छ बानेश्वरमा, बेला बेला जानु पनि भयो होला है। हिजो ठ्याक्कै बिहान 8 बजेर 13 मिनट समथिङमा एउटा स्ट्याटस आयो हाम्रो दीपक राज गिरीबाट। के स्ट्याटस आयो भन्दाखेरि देख्न सक्नुहुन्छ, स्क्रिनमै छ है। आफ्नै पहिलेको बनी बनाऊ टिम नभएको मान्छे सबैलाई जम्मा गरेर चाहिँ अब इन्टरनेसनल मार्केटमा मुभी लाने भएकोले गरेर सन्तोष सेन आफूलाई चाहिँ बाघ भन्न रुचाउँछन्। एक त सेन ठकुरी होइन, अलि आँटिलो त्यो टाइपले पनि उनी आफूलाई सिम्बोलाइज गर्छन्। त्यसैलाई इङ्गित गर्दै नै होला होइन दीपक राज गिरीले चाहिँ आफू बाघ अरू स्याल भनेर चाहिँ हेपिरहनु पर्दैन, आफ्नो मुभी राम्रो छ भने आफ्नो प्रमोसन गर्दा भयो, अरूकोमा आक्रमण गराउन लाइरहनु पर्दैन, नराम्रो छ भनेर आफ्नो क्षमताले खाने हो भन्ने इङ्गित गरेर उनले एउटा पोस्ट हाले। त्यसपछि त्यो पोस्ट केमा चाहिँ आधारित थियो भन्दा रोहित अधिकारी जो चाहिँ छमाया छपक्कीको एक्जिक्युटिभ प्रोड्युसर पनि थिए दीपक राजको योभन्दा अगाडिको मुभीको, र उनको चाहिँ कमेन्टमा चाहिँ एउटा प्रताप मल्ल भन्ने व्यक्तिले चाहिँ बलिदानको बारेमा चाहिँ राम्रो भन्दै चाहिँ दीपक राज गिरीलाई गाली गरेको पाइयो। अनि त्यो केसमा चाहिँ सायद त्यो न्युज दीपक राज गिरीसम्म पुग्यो। त्यसपछि उनले त्यो हाले। त्यो हालिसकेपछि अब बाघ भन्ने बित्तिकै चाहिँ अब सिधै सधैँ मै भनिरहन्थेँ, मलाई नै भन्नु होला भन्ने परेर चाहिँ सन्तोष सेनले चाहिँ एउटा लामो स्ट्याटस, म तिमी जस्तो सोच भएको होइन, तिमीले बरु गर्यो होला, म त्यस्तो सोच्दिनँ, मुभी इन्डस्ट्रीलाई माथि लान आएको भनेर एउटा लामो स्ट्याटस दियो। त्यो पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि फेरि दीपक राज गिरीले काउन्टरमा चाहिँ के अरे चोरले आफ्नो खुट्टा आफै तान्यो भनेर दिए, तर उनले कसलाई के भन्न खोजेका हुन् के होइनन् त्यो सबै हामीमा चाहिँ छर्लङ्ग छ। अब यस्तो मुभी इन्डस्ट्रीमा भइरहन्छ, तर म नहोस् भन्ने चाहन्छु। किन भन्दाखेरि नेपाली मुभी इन्डस्ट्रीमा गनेर होइन राम्रो राइटर, राम्रो डिरेक्टर, राम्रो निर्माता भनेको एकदमै कम छन्, औँलामा गन्न लायक। अनि ती पनि यसरी झगडा गर्न लाग्यो भने आफ्नै आफ्नै मुभी डुब्छ है। त्यही कारणले गरेर चाहिँ अब अलिकति चाहिँ त्यो यो खालको नेचर अलिअलि त हुन्छ नै होइन, अलिअलि हुन्छ, हुनु पनि पर्छ। त्यो मान्छेको नेचरभन्दा बाहिर गएर त मान्छे एक्ट गर्न सक्दैन। तर चाहिँ यसरी चाहिँ अब यो जुन रिलिजको मुखमा बसेको मुभीलाई चाहिँ होइन अलिकति रिस्की हुनसक्छ यस्तो चिजहरू चाहिँ। यस्तो चिजहरूमा चाहिँ अलिक ध्यान दिए राम्रो र आपसी वार्तामा चाहिँ यो सोसियल मिडियामा छताछुल्लो नपारी चाहिँ आफ्नो टेबलमा बसेर बाजेको भन्दा पनि वार्ता गरेर चाहिँ यसलाई सल्टाएको राम्रो। तर यो सिनेवृत्तमा होइन यो मुभी इन्डस्ट्रीमा चाहिँ साइबर आक्रमण भन्दा पनि अब प्रायः अब फ्यानहरू यही समाजका त हुन् है, कोही अब न्युट्रल हुन्छन्, कोही चाहिँ एकदम एकपाटे हुन्छन्, कोही जातीयताको आधारमा एकपाटे, कोही चाहिँ अब भूगोलको आधारमा एकपाटे। जस्तै सर्लाहीको कोही हो भन्छ चाहिँ अँ भो उसले जेसुकै गर, म पनि सर्लाहीको ऊ पनि सर्लाहीको, सक्यो। कोही दाहाल हो भन्छ चाहिँ ऊ दाहाल हो म दाहाल हो, सक्यो, जातमा गए। त्यसपछि अब कोही चाहिँ अब के अरे एकदम स्ट्रगल गरेको छ, उसँग आफू कनेक्ट छ, आफ्नो पनि स्ट्रगल मिल्छ भने उसँग फेरि कनेक्ट भयो है। अब उसको श्रीमती आफ्नो गाउँको, उसको ससुराली गाउँ पऱ्यो भने त्यसरी पनि कनेक्ट हुने। यो लेभलसम्मको चाहिँ समाजमा हरेक खालको मान्छे भइसकेपछि कोही न्युट्रल, कोही चाहिँ समालोचक, कोही चाहिँ आलोचक होइन, यस्तोहरू सबै भइ नै हाल्छ। त्यही अलिकति थोरै अल्पमतमा परेको जुन जात जाति हुनुहुन्छ उहाँको मान्छेहरू चाहिँ अलि माथि पुग्नुभयो भने चाहिँ उहाँहरूको अलि युनिटी राम्रो भएको कारणले गर्दा अलि बढी मात्रामा देखिनुहुन्छ। सायद यति नै होला, योभन्दा माथि केही पनि नै होइन। त्यही भएर चाहिँ यसरी चाहिँ सानो इन्डस्ट्रीमा एकअर्कामा बाझेर चाहिँ एकदम हेट्रेड फैलाउने काम चाहिँ नगरौँ, आफ्नो आफ्नो काम गरौँ, आफ्नो आफ्नो क्षमताले गरौँ र चाहिँ तपाईँहरू जसरी यहाँ बाजिरहनु भएको छ होइन, आफूलाई एकअर्कालाई चाहिँ एकदमै धेरै चाहिँ उत्तम साबित गर्दै होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको कन्टेन्टले देखाउँछ कि तपाईँहरूको कन्टेन्ट बवाल छ भने तपाईँहरूले आफ्नो लागि न बाघ स्याल केही भनिरहनै पर्दैन कि है। यो चाहिँ दर्शकले देखाउने चिज हो र दर्शक पनि आफैमा के छन् त्यो चाहिँ नेपालको चाहिँ अब एउटा साक्षरता दर, त्यसमा चाहिँ दर्शकको चेतना, त्यसपछि वर्ल्ड मुभीसँगको इन्टरेक्सन, यो सबै चिजले चाहिँ एउटा दर्शकको पनि आफ्नै क्वालिटी हुन्छ, त्यो अनुसार पनि जजमेन्ट हुन्छ। यी सबै कुरालाई हेरेर ओभरअल एउटा पर्सपेक्टिभ बन्ने गर्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ झगडा नगरेको राम्रो।